दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विधि कसरी नियन्त्रण भएको छ कि छैन, पछिल्लो अवस्थामा पुराना राजनीतिक दलहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन् त, यति बेला यस विषयमा पनि हामीले चर्चा गर्नेछौँ। गिरिबन्धु टी स्टेटदेखि ल्याएर सहकारी काण्डसम्मका यहाँ हजारौं मुद्दाहरू अल्पत्र परेका छन्। यी मुद्दाहरूलाई कसरी संशोधन गर्ने, आखिर जलेको सर्वोच्चले कसरी गर्दैछ त न्यायको प्रतीक्षा अर्थात् न्याय कसरी दिँदैछ, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्ने। राजीनामा दिने घोषणा गरेका राप्रपाका सांसदले बुझे असोजको तलब भत्ता र सुविधा। राष्ट्रिय सभाका सचिव अर्यालद्वारा राजीनामा। ओलीमाथि लगाइएको स्थान हद विरुद्ध सर्वोच्चमा रिट परेको छ भने दल दर्ताको निवेदन दिँदै प्रकाण्डको दावी आजको दिन ऐतिहासिक र विशेष साबित हुनेछ। बीपी राजमार्गमा सडकबाट 42 फिट तल खस्यो कार, श्रीमानको मृत्यु, श्रीमती र छोरा घाइते। माइक्रो बस दुर्घटना अपडेटमा पनि एकजनाको मृत्यु भएको छ भने त्यसै गरी विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री माथि दबाब बढाउँदैछन् बालेन, गृहमन्त्रीसँग छन् असन्तुष्ट। मौसमविदहरूको अनुरोध, पूर्वी भागमा बिहिबारदेखि भारी वर्षाको सम्भावना, काटेको धान भित्राउन आग्रह। सेनाले बर्खास्त गरेको शाही जेनजी आन्दोलनमा उदण्ड मचाएको नाइकेको काम गरेको खुलासा आएको छ भने सुनको मूल्यमा आज पनि भारी गिरावट आएको छ। धान भित्राउने बेलामा वर्षा र हिमपात, यात्रादेखि किसानसम्मलाई जोखिम। 62 अङ्कले बढ्यो नेप्से, व्यापार बाहेक सबै समूह हरियाली। फरार कैदी खोज्न गएका प्रहरी हवलदारको मृत्यु, शेयर बजारमा उच्च अङ्कको वृद्धि, कारोबारमा पनि बढ्यो। र गिरिबन्धुदेखि ओम्नी प्रकरणसम्म छानबिन गर्न सरकारलाई एमालेको चुनौती। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने आशा र विश्वास गरेका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष समाचार। सिफारिस भएका मन्त्री नै विवादमा, कार्की नेतृत्वको मन्त्री परिषद अझै पनि अपूर्ण। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्रीमण्डल विस्तार गर्दा पनि मन्त्री परिषदले पूर्णता प्राप्त गरेको छैन। सुशीला कार्कीले जेनजी आन्दोलनपछि परिवर्तन राजनीतिक आड मार्फत भदौ अन्तिम साता प्रधानमन्त्रीमा नियुक्त भएकी थिइन्। तर उनी प्रधानमन्त्रीमा नियुक्त भएको 2 महिना पूरा हुन लाग्दा पनि मन्त्री परिषदको पूर्णता भने अहिलेसम्म पाइसकेको छैन। उनले सुरुमै बढीमा 12 सदस्यको मन्त्रीमण्डल बनाउने घोषणा गरेकी थिइन्। तर उनले तेस्रो पटकको मन्त्री परिषद विस्तार गर्दा पनि मन्त्रीमण्डल संख्या 10 मात्रै पुगेको छ। त्यस्तोमा प्रधानमन्त्री कार्कीसँग अझै 7 मन्त्रालय बाँकी नै छन्। विवादित नाम सिफारिस हुँदा समस्या। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटकको मन्त्रीमण्डल असोज अन्तिम सातातिरै विस्तार गर्न खोजेकी थिइन्। जेनजीहरूलाई नै समेटेर मन्त्रीमण्डल विस्तार गर्न खोज्दा प्रस्तावित मन्त्री टाँसी हाम्जोलमको नाम विवादमा परेको थियो। उनलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने चर्चा भए पनि टाँसीलाई मन्त्रीमा नियुक्त गर्ने विषयमा कर्णालीका जेनजी समूहले आपत्ति जनाएका थिए। त्यसपछि प्रधानमन्त्री कार्की मन्त्रीमण्डल विस्तारबाट ब्याक भएकी हुन्। त्यसपछि तेस्रो पटक मन्त्रीमण्डल विस्तार गर्ने क्रममा पनि प्रधानमन्त्रीबाटै मन्त्री परिषद सिफारिस भएकी डाक्टर सङ्गीता मिश्राको नाम विवादमा परेको थियो, तर उनको नाम अन्तिममा मन्त्रीको लिस्टबाट नै काटिएको थियो। यो मात्र होइन, तेस्रो पटक अर्थात् आइतबारको मन्त्री परिषद विस्तार अघि पनि मन्त्रीका लागि सिफारिस भएका दुईजनाको नाम विवादमा परेको छ, जसकै कारणले गर्दा उनीहरू मन्त्री हुनबाट रोकिएका छन्। आइतबार शपथका लागि सिफारिस भएका खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठ मन्त्री हुनबाट रोकिएका हुन्। अहिलेसम्म डाक्टर सङ्गीता मिश्रा, खगेन्द्र सुनार र गणपति लाल श्रेष्ठ सहित तीनजना मन्त्री हुनबाट सिफारिस भए पनि शपथ ग्रहणमा रोकिएका छन्। सिफारिस भएर कसले रोकेको थियो त शपथ? डाक्टर सङ्गीता मिश्रको पनि त्यही हाल भएको छ, खगेन्द्र सुनारको पनि त्यही हाल भएको छ भने गणपति लाल श्रेष्ठको पनि त्यही भएको छ। यी तिनैजना विवादित मानिसहरू हुन्, अर्थात् यिनी तिनैजनालाई मुद्दा लागिरहेको छ। तर जनताको हाई हाई बटुलेर आफ्नो नाम मात्र कमाएका, तर भित्रभित्रै भने तिनैजना घुसखोरी र लुटतन्त्र मचाइरहेकाहरू यति बेला हुन खोज्दा मन्त्री हुन खोज्दा मन्त्री हुन नपाएपछि यति बेला देशभरि नै तरङ्ग फैलाइरहेका छन्। खगेन्द्र सुनारले त अझ आफू जस्तो इमान्दार कोही नभएको बताएका छन्, तर उनको ब्याकग्राउन्ड फर्केर हेर्दा 4-5 वटा मुद्दा खेपिसकेका र अझै पनि मुद्दाबाट सफाई नपाएका व्यक्ति हुन् भन्ने कुरा प्रश्न खुलेको छ।
ओलीमाथि लगाइएको स्थान हद विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँको उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकिनु गलत भएको भन्दै सर्वोच्चमा रिट निवेदन पेश भएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिवालले ओलीलाई स्थान हद रोक्नु गलत भएको हो भन्दै मंगलबार सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन्। पेश भएको रिट निवेदनमाथि अध्ययन चलिरहेको सर्वोच्चका एक कर्मचारीले जानकारी दिएका छन्। रिट निवेदन पेश भएको छ, त्यसमाथि अध्ययन चलिरहेको छ, त्यसपछि दर्ता हुने नहुने भन्ने टुङ्गो समय लाग्ने कर्मचारीले न्युज नेपाल टिभीसँग बताएका छन्। रिट निवेदन ओलीको तर्फबाट नभई सार्वजनिक चासोको विषय भनेर समेत पेश गरिएको हो। सामान्यतः कुनै व्यक्तिलाई थुनामा राख्न वा स्थान हद तोक्ने सरकारी कदम विरुद्ध व्यक्ति स्वयंले कानुनी उपचार खोज्ने अभ्यास छ। 23 र 24 को जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको अध्ययन गरी दोषीमाथि कारबाहीको सिफारिस गर्न संगठित उच्च स्तरीय जाँचबुझ आयोगको सिफारिसमा ओलीलाई सरकारले अनुमति बेगर काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएको छ। त्यस्तै उनको पासपोर्ट समेत रोक्का गरिएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले पूर्व प्रधानमन्त्री ओली सहित पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि ढुवानी र पूर्व राष्ट्रपति अनुसन्धान विभागका प्रमुख उत्तराज थापा र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश जान पासपोर्ट रोक्का र काठमाडौँ उपत्यका छाड्न रोक लगाउन सिफारिस गरेको हो। र पछि पूर्व गृहमन्त्री र पूर्व गृह सचिव गोकर्णमणि ढुवानीमाथि पनि लगाइएको स्थान हद खारेज गरिएको थियो। त्यस्तै गरिएको छ। अब कसले पाउला त उन्मुक्ति, कस्तो गर्ला त अन्तरिम सरकारले कारबाही, के कस्तो होला त, के ओलीमाथि साँच्चीकै कारबाही होला त? यी र यस्तै विषयले आजभोलि निकै चर्चा पाइरहेको छ। सुनको भाउ निरन्तर ओह्रालो लाग्दै गरेको छ। आज कतिमा चलेको थियो त कारोबार? आउनुहोस् यसबारे केही चर्चा। हालसम्मको उच्च बिन्दुमा पुगेको सुनको भाउ पछिल्ला दिनहरूमा निरन्तर ओह्रालो लाग्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै नेपाली बजारमा पनि पछिल्लो 3 दिन यता सुनको मूल्यमा ठूलो गिरावट देखिएको छ। त्यसैगरी आइतबार 2,41,000मा कारोबार भएको थियो। सोमबार 2,39,000 र मंगलबार 2,37,000मा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुन प्रति तोला 3.975 अमेरिकी डलर हाराहारीको कारोबार भएको थियो। महासंघका अनुसार प्रथम उपाध्यक्ष धर्मराज बज्राचार्यले पनि सुनको भाउ उच्च बिन्दुमा पुगिसकेकाले अब बढ्ने भन्दा पनि निरन्तर ओह्रालो लाग्ने क्रम रहेको बताएका छन्। उनका अनुसार प्रति तोला 2,58,000 पुगेको सुनको भाउ भारी गिरावट आइरहेको छ र यो क्रम चलिरहेको छ। जनता आफैले फैसला गर्ने एउटा प्रजातान्त्रिक विधि निर्वाचन हो, प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। प्रस्तावित कम्युनिस्ट पार्टी नेपालका महासचिव खड्गबहादुर विश्वकर्माले पार्टीको नयाँ दृष्टि, जनताको चाहना र अहिलेको वस्तुगत अवस्थालाई मध्यनजर गरी निर्वाचन आयोगका दल दर्ता गरेका जिकिर गरेका छन्। मंगलबार दिउँसो दल दर्ताका लागि आयोग पुगेका विश्वकर्माले जनताले आफ्नो फैसला आफैले गर्ने एउटा विधि निर्वाचन भएकाले आफूले निर्वाचनमा भाग लिन खोजेको जिकिर गरेका छन्। नयाँ दृष्टि अगाडि सारेर जनताको मुद्दा सिस्टमबाटै लैजानुपर्ने कुरा जनताले नै चाहनाका अनुसार र जनता आफैले फैसला गर्ने एउटा प्रजातान्त्रिक विधिमा र निर्विरोध फैसला गर्न पाउने विधि निर्वाचन हो। यद्यपि यसमा हाम्रो अनुभव र सीमाहरू छन्। देश र जनताको माग र अहिलेको वस्तुगत नीति अनुसार राष्ट्रिय र राष्ट्रिय पार्टी विकास गर्नुपर्दछ उनको भनाइ छ। निर्वाचन आयोगको अभ्यास जीवनको पहिलो अभ्यास भएको बताएका छन्। 2069 सालमा एकीकृत समाजवादी माओवादीबाट अलग भएका विप्लवको पार्टीले निर्वाचनमा भाग लिनका लागि पहिलो पटक आयोगमा दल दर्ताका लागि निवेदन दिएको हो। गृहमन्त्रीलाई हटाउन बालेन र उनका नजिकका मानिसहरू प्रयास गरिरहेका छन्, यीको भनाई। भदौ 23 र 24 गतेको आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम र अन्तरिम सरकार गठनको प्रक्रियाभित्र ठूलो भू राजनीतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चलेको अभियन्ता यीले पनि आफ्नो फेसबुक पोस्ट मार्फत खुलासा गरेका छन्। उनले सुरुमा प्रधानमन्त्रीका लागि बालेन्द्र शाह र त्यसपछि रवि लामिछानेलाई प्राथमिकता राखेको, तर परिस्थिति विकराल बनेपछि आयोजना फेरिएको उल्लेख गरिएको छ। यीका अनुसार भदौ 24 ले पहिलो प्राथमिकतामा शाहलाई प्रधानमन्त्री बनाएर गोलमेज सम्मेलन बनाउनु पर्ने थियो, तर सुरुमा तयार भए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि उनले खुट्टा कमाएको पनि लेखिएको छ। दोस्रो प्राथमिकतामा रवि लामिछाने थिए, तर उनी पनि विकसित परिस्थितिहरूले उनको ओझ कम गरिदियो र त्यसपछि भदौ 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चल्यो, तर संविधानका आधारमा विषयमा पनि उनले फरक मत सर्वस्वीकृत नभएको पनि बुझिएको छ। यी सबै प्रारम्भिक प्रयासहरू यसो सानो वृत्तमा सीमित थिए, तर निर्मल निवास अधिकांश दलका पदाधिकारीहरू र कैयन शक्तिहरू केन्द्र यसबारे पनि बेखबर थिए। पूर्ण भ्याकुम र थप अनिष्ट परिस्थितिको टार्न सुशीला कार्की सर्वस्वीकार्य र सर्वविकसित रूपमा बनेकी थिइन्। यिनले यस बारेमा पनि उल्लेख गरेका छन्। यसमा राजनीतिक र सैद्धान्तिक अस्पष्टताको कारण बालेन्द्र शाहबाट टाढिएका थिए र विधिसम्म ढङ्गले चल्नुपर्छ भन्ने अडान राख्ने ओम प्रकाश अर्यालको ठूलो भूमिका थियो। त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै पनि प्रधानमन्त्रीले उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान लिएको उनले बताएका छन्। अर्यालको सट्टा राजु पाण्डे वा समाजसेविताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन्द्र शाह र उनका नजिकका मानिसहरूले हरसम्भव प्रयास गरेका थिए, तर अहिले पनि गरिरहेको यीको दाबी छ। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति नभए पनि सारथी फेरिएमा प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्ने उनले औलाएका छन्। नवनियुक्तको रगत यसैका लागि बहेको हो त? अहिलेको ठूलो भू राजनीतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ र अधिकांश पक्षको आन्तरिक चाहना र अस्पष्टता भइरहेको यिनले बताएका छन्। उनले प्रश्न गरेका छन् कि अब नवयुवाहरूको रगत यसैका लागि बहेको हो? कस्तो विडम्बना, कस्तो लज्जात्मक। यिनले थपेका छन्, दुर्घटना टार्न सबै पक्ष सचेत हुन जरुरी देखिएको बताएका छन्। उनले भदौ 23 र 24 मा भएका आपराधिक सजाय र अपराधीहरूलाई सजाय दिनुपर्ने र अपराधीहरूले पाउनै पर्ने सजाय जवाबदेहिता र न्याय ओदाहामा नरहे स्थापित हुनुपर्ने माग समेत राखेका छन्। समयमा चुनाव हुनै पर्ने, समाजको लागि उपयुक्त निकास भएको पनि जोड दिएका छन्। उनले रगत बगाएर देश जलाएर गरिने राजनीतिले कसैलाई पनि फाइदा नहुने भन्दै यति सत्य बोल्दा ज्यान जोखिममा परे पनि पछि नहट्ने अडानका साथ उनले यस्तो पोस्ट गरेका छन्। महिलामाथि हुने हिंसा र हत्याका घटना बढ्दो छन्। 3 महिनामा 21 जना महिलाको ज्यान गएको छ।